This program is powered by
विश्वास बढ्छ, सम्बन्ध जोड्छ। रिजालको pipe and fittings.
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
जब उत्सव हुन्छ साथ, गर्छ बाटो आरामको साथ। थिङ्क फुटवेयर, थिङ्क उत्सव।
कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म मिक्साङ वाइब तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेश 1 का विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उत्थान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। मोरङको कटहरी गाउँपालिकाले पूर्वाधार, स्वास्थ्य, शिक्षा र कृषिलाई प्राथमिकतामा राखेर विकासे कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कटहरी गाउँपालिकामा नयाँ जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि पहिलो वर्ष कटहरी गाउँपालिकाको वडा नम्बर 4 कार्यालय आफ्नै भवनमा सञ्चालन गरेको छ। 2077 सालमा नै सार्नुपर्ने वडा नम्बर 4 कार्यालय विगतका जनप्रतिनिधिहरूले समेत सार्न सकेका थिएनन्। यसैगरी 2076 सालदेखि दरबन्दी राखिएको कटहरी प्रहरी चौकी स्थापना गरेर जनतालाई शान्ति सुरक्षाको अनुभूति दिलाउने प्रयास पनि सुरु भएको छ। विगत एक वर्षमा सडक कालोपत्रे, ग्राभेल र मर्मतका साथै भवन निर्माण, तटबन्ध जस्ता विकास निर्माणका गतिविधिहरू सम्पन्न गरिएका छन्। कटहरी गाउँपालिकाले उपचारका लागि आर्थिक सहयोग मागेर हैरान पार्ने जनताहरूको स्वास्थ्य बीमा गरिदिएर स्वास्थ्य सेवा सुलभ बनाइदिएको छ। यसैगरी पालिकावासीलाई सर्वसुलभ र छिटो छरितो स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्य चौकी र बर्थिङ सेन्टरहरूलाई साधन स्रोत सम्पन्न बनाइएको छ। कटहरी गाउँपालिकाले प्रधानाध्यापक र शिक्षकहरूलाई विद्यालय र विद्यार्थीहरूप्रति बढी जवाफदेही बनाउन प्रधानाध्यापक छनौट सम्बन्धी कार्यविधि नै बनाएको छ। यसैगरी सेवाग्राहीलाई छिटो छरितो सेवा प्रवाह गर्न र सुशासनको प्रत्याभूति दिन अनलाइन र ई हाजिरी जस्ता प्रणालीहरू विकास गरेको छ। आजको कार्यक्रममा कटहरी गाउँपालिकाले विगत एक वर्षमा गरेको कार्यहरूको बारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ।
2077 सालमा नै निर्माण सम्पन्न भएको मोरङको कटहरी गाउँपालिका वडा नम्बर 4 को नयाँ वडा कार्यालय भवनमा कार्यालय सञ्चालन गर्न गाउँपालिकालाई करिब 3 वर्ष लाग्यो। वडा कार्यालय सार्ने निर्णय भएपछि वडा अध्यक्ष जीवनेश्वर यादव मात्र होइन, स्थानीयले समेत अवरोध गरे। वडा कार्यालय सार्न सुरक्षाकर्मीहरू नै परिचालन गर्नु पर्यो। स्वयं वडा अध्यक्ष नै विरोधमा उत्रिएपछि अन्ततः सहमतिमा वडा कार्यालय आफ्नै भवनमा सञ्चालन हुन थालेको छ।
राम्रै सहयोग भइरहेछ। आफ्नो भवन हो, आफ्नै भवन भएको हुनाले भाडाको भवनभन्दा त आफ्नो भवन राम्रै भवन हुन्छ नि। आफ्नो घर आफ्नै घर हुन्छ। जनताहरू त्यस्तो हुन्छ नि, नजिकको जनतालाई धेरै सुखी भयो रे, टाढाको जनतालाई अलि दुखी भयो रे। अब त्यहाँ हाइवेमा थियो, यहाँ हाइवेमा छैन, यातायातको सुविधा छैन।
कटहरी गाउँपालिकामा नयाँ जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि पहिलो वर्ष गरेको उत्कृष्ट काममा वडा कार्यालय सार्ने काम परेको छ। करिब 1 करोड 8 लाख रुपैयाँमा निर्माण सम्पन्न भएको नयाँ वडा कार्यालय भवनमा कार्यालय सञ्चालन हुन थालेपछि गाउँपालिकाको मासिक 20,000 रुपैयाँ जोगिएको छ। कटहरी गाउँपालिकाको पुरानो जनप्रतिनिधिहरूले समेत गर्न नसकेको काम नयाँ जनप्रतिनिधिहरूले पहिलो वर्ष फत्ते गरेका छन् भने महालेखा परीक्षकको प्रतिवेदनमा बेरुजु हुने सम्भावना पनि टरेको छ। वडा कार्यालय आफ्नै भवनमा सरेपछि स्थानीय पनि खुसी भएका छन्।
वडा नम्बर 4 को वडा कार्यालय 2077 सालमै 88 लाखमा क्लियर भइसकेको थियो, बनी ठेक्का लगाएर बनिसकेको, तर पनि पहिलाकोले सार्न नसकेको कारणले गर्दाखेरि हाम्रो पालामा चाहिँ सार्नुपर्छ भनेर मैले पुस 26 गते कार्यपालिकाबाट निर्णय गरेर एक महिनाभित्र सार्ने भन्यो। किनभने आफ्नै भवन बन्दा बन्दै पनि एउटा भाडाको भवन जीर्ण भवनमा बस्नु भनेको त्यो अख्तियारको दुरुपयोग हो। 20,000 भाडा तिरेर बसिरहेछ, गाउँपालिकाले तिर्नु हुँदैन, वास्तवमा त्यो हुँदैन थियो, पहिला तिर्यो। तर म आइकन मैले चाल पाइसकेपछि त्यही दिनबाट भाडा पनि रोकेको छु।
देखि साफ सुथरा राम्रो छ, फैल छ, अरू मान्छेहरू आउँछ, एकदम छिट्टै आउँछ, अरू नजदिक भयो। गाह्रो थियो, एकदम सकितो थियो, गाह्रो थियो। यहाँ पनि राम्रो छ, सबै थोक राम्रो छ।
कटहरी गाउँपालिकाले पहिलो वर्ष गरेको अर्को उत्कृष्ट काम भनेको कटहरी प्रहरी चौकी स्थापना हो। 2076 सालमा नै 13 जनाको दरबन्दी सहित स्थापित कटहरी प्रहरी चौकी अहिले गाउँपालिका वडा नम्बर 3 मा रहेको कार्यालय भवनबाट सञ्चालन भइरहेको छ। यसअघि कटहरी गाउँपालिकामा दरबन्दी भएका प्रहरीहरू नजिकैको हाटखोला प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय मोरङमा बस्दै आएका थिए। कटहरीमा नै बसेर प्रहरीले 24 घण्टा ड्युटी दिन थालेपछि स्थानीयहरूले पनि सुरक्षाको अनुभूति गर्न थालेका छन्।
राम्रै फाइदा भइरहेको छ, हल्लागुल्ला हुँदैन, त्यो रक्सी खाएर छिटो मान्छेहरू जान्छ र त्यो पनि हुँदैन। अनि पक्रेर ल्याउँछ, यहाँ समातेर राख्छ। अनि त्यो कुटपिट पनि हुन्छ, त्यो पनि पक्रेर ल्याउँछ। पहिले कुटपिट हुँदैन थियो, रक्सी खाँदा थियो, जहाँ तहाँ घुम्दै थियो मान्छे।
सुरक्षालाई प्राथमिकतामा राखेको कटहरी गाउँपालिकाले प्रहरी चौकीलाई स्थायित्व दिन चौकीको भवन निर्माणार्थ 5 कट्ठा सार्वजनिक जग्गा पनि खोजेको छ। स्थानीयले मिचेर राखेको सार्वजनिक जग्गा उकास गर्दै प्रहरी चौकीलाई जग्गा उपलब्ध गराइएको कटहरी गाउँपालिकाले जनाएको छ। स्थानीयको सुरक्षा व्यवस्था तथा शान्ति सुरक्षा कायम गर्नु गाउँपालिकाको दायित्व भएकाले निर्वाचित भएर आएपछि प्रहरी चौकी स्थापनालाई प्राथमिकता दिएको कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरी बताउनुहुन्छ।
तत्कालै प्रहरी चाहिन्छ भनेर हाम्रो कटहरी 3 नम्बरको वडा कार्यालय आफ्नै भवन बनिसकेको कारणले गर्दाखेरि यो कटहरी गाउँपालिकाभित्रै वडा कार्यालय बसेको थियो, दुईवटा कोठामा वडा कार्यालय अनि यता के अरे हाम्रो जिम हल थियो, त्यसलाई चाहिँ हामीले परिवर्तन चेन्ज गरेर प्रहरी चौकी चाहिँ स्थापना गर्यो। सहीको कमान्डमा अहिले त्यहाँ प्रहरी 13 जनाको दरबन्दी रहेछ। त्यो वडा कार्यालय जुन हाम्रो गाउँपालिकाको यो कम्पाउन्डभित्रै छ पालिकाको र 3 नम्बर वडा थियो, त्यो ठाउँमा प्रहरी चौकी र त्यहाँ ब्यारेक र सुविधा सम्पन्न हामीले मेसहरू हामीले नै सबै कुरा पूर्वाधारको सामानहरू बनाइदियौँ। बाँकी कुरा त उनीहरूको आफ्नै प्रक्रियाबाट हुने कुराहरू चाहिँ गरिरहेको छ। त्यसरी पनि प्रहरी चौकी चाहिँ स्थापना गरेका छौँ।
कटहरी गाउँपालिकाले पूर्वाधार, स्वास्थ्य, शिक्षा र कृषि क्षेत्रको विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। नयाँ जनप्रतिनिधिहरू आएपछि पहिलो वर्ष करिब 1.5 किलोमिटर सडक कालोपत्रे गरिएको छ भने 5 किलोमिटर सडक ग्राभेल गरिएको छ। यसैगरी विभिन्न 8वटा भवनहरू निर्माण गरिएको र 500 मिटर तटबन्ध बनाइएको कटहरी गाउँपालिकाका योजना महाशाखा प्रमुख शम्भु सापकोटाले जानकारी दिनुभयो।
हाम्रो चालु आर्थिक वर्षमा चाहिँ अब गाउँपालिकाले प्राय भौतिक पूर्वाधारमा चाहिँ हाम्रो कालो पत्रे लगभग हामीले 1500 मिटर जति कालो पत्रे गरेका छौँ भनेदेखि तपाईँको लगभग 5 किलोमिटर जति ग्राभेल गरेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ भवन निर्माणमा चाहिँ हाम्रो वडा कार्यालय, स्वास्थ्य चौकी, रेड क्रस भवन लगायतका सर्पदंश भवन लगायत हामीले करिब करिब 8वटा भवन चाहिँ हामीले निर्माण कार्य यो आर्थिक वर्षको अन्त्यसम्म चाहिँ सम्पन्न गर्ने हामीले लक्ष्य राखेका छौँ भनेदेखि त्यस्तै गरेर हामीले रिटेनिङ वाल करिब करिब हामीले 1000-1500 मिटर रिटेनिङ वाल, 700-800 मिटर नालादेखि लिएर तटबन्धन लगभग हामीले 450-500 मिटर हामीले सिङ्गिया खोला तटबन्धन पनि यसैपालि हामीले कार्य सम्पन्न गरिसकेका छौँ।
कटहरी गाउँपालिकाले प्राथमिकतामा राखेको स्वास्थ्य क्षेत्र अन्तर्गत निशुल्क उपचार सेवा र स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बन्दै गएको छ। स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग माग्ने स्थानीयहरूलाई गाउँपालिकाले स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराउँदै निशुल्क उपचारको व्यवस्था मिलाइदिएको छ। स्वास्थ्य बीमा गराए बापत 5 जनाको एक परिवारलाई लाग्ने 3500 रुपैयाँ मध्ये गाउँपालिकाले 2500 तिरिदिने गरेको छ भने 1000 रुपैयाँ सम्बन्धित सेवाग्राहीले तिर्ने गरेका छन्। आगामी दिनमा स्वास्थ्य बीमा कार्यक्रमलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउने कटहरी गाउँपालिकाले नीति लिएको छ।
आर्थिक सहयोगहरू बढी माग्ने, गरिबी धेरै भएको यो कटहरी गाउँपालिका, त्यसकारणले हामीले 50 लाख रुपियाँ विनियोजन गरेर आर्थिक सहयोगभन्दा पनि सबैलाई बिमा गरिदिने भन्ने हिसाबले गरेको, तर हाम्रो टार्गेट अनुसार त्यो वडाहरूबाट त्यो आउन सकेन, तर पनि हामीले सुरु चाहिँ गऱ्यौँ।
आर्थिकको अवस्था कमजोर भएर हामीलाई केही वडादेखि उहाँहरूले भन्नुहुन्थ्यो, हामीलाई आर्थिक कमजोरी गर्दाखेरि इलाजको खर्च जुन गर्नुहुन्थ्यो त्यो अनियमितता हुँदा कारणले हामीले के स्वास्थ्य बिमा ल्याइदियौँ। किनभने उहाँ जनताले स्वास्थ्य बिमा भन्नाले यस्तो गरिदियो, हामी कार्यपालिका यी गाउँपालिकाबाट 2500 अनि हामी जुन हाम्रो घरमुलीसँग 1000 रुपियाँ, त्यसरी अनुसारले हामी स्वास्थ्य बिमाहरू जम्मा हामी वार्ड नम्बर 1 मा 98जनालाई त्यो सुविधा दिएको छौँ।
गाउँपालिकाले बीमा गरिदिएपछि स्थानीयहरू पनि औधी खुसी भएका छन्। आफैले गर्नुपर्ने स्वास्थ्य बीमा गाउँपालिकाको सहयोगमा हुन थालेपछि स्वास्थ्य सेवा पाउन सजिलो भएको स्थानीयको बुझाइ छ।
नगरे पनि त्यो गर्नै पर्थ्यो आफ्नो गोजीबाट। अब गर्दाखेरि झन् सुविधा भयो नि त हामीलाई। 3500को ठाउँमा 1000 रुपियाँ लाग्यो त 25 रुपियाँ हामीलाई कम तिर्नु पर्यो नि त।
कटहरी गाउँपालिकाले स्वास्थ्य चौकी र बर्थिङ सेन्टरलाई साधन स्रोत सम्पन्न बनाउँदै ल्याब परीक्षणलाई सस्तो बनाउन सहयोग उपलब्ध गराएपछि स्थानीयहरूले सस्तो र सुलभ रूपमा स्वास्थ्य सेवा पाइरहेका छन्। कटहरी गाउँपालिका वडा नम्बर 6 स्थित थलाहा स्वास्थ्य चौकी र कटहरी स्वास्थ्य चौकीमा साधन स्रोत सम्पन्न ल्याब निर्माण गरिएको छ भने भिडियो एक्सरे सेवा पनि उपलब्ध गराइएको छ। गर्भवती र 5 वर्ष मुनिका बालबालिकाहरूको निशुल्क स्वास्थ्य जाँचको सुविधा उपलब्ध भएपछि स्थानीयहरू निकै लाभान्वित भएको थलाहा स्वास्थ्य चौकी प्रमुख रेवन्त कुमार दास बताउनुहुन्छ।
कटहरी गाउँपालिकाले गर्भवतीलाई चाहिँ गर्भवतीको एउटा प्याकेज हुन्छ, त्यो प्याकेजको गर्भ जाँच अवस्थामा गर्ने ल्याब जाँच सबै फ्री गर्ने गरेको छ। सामान्यतया स्वास्थ्य संस्थाले दिने सेवाहरू प्राथमिक उपचार लगायतका सामान्य सेवाहरूमा जस्तो जोन्डिस भयो, ब्लड प्रेसर भयो, सुगर भयो, झाडापखाला, आउँ रगत मासी लगायतका बिमारीहरूको लागि चाहिँ सामान्यतया उपचार गरेर यहीँबाट उपचार गर्न सकिन्छ। यी खालका बिरामीहरूको लागि यहीँ चाहिँ टेस्ट गराउने, यहीँबाट चाहिँ उपचार सेवा दिने भएर चाहिँ यहाँको जनताहरूले सजिलो महसुस गरिरहेको।
कटहरी गाउँपालिकाले स्वास्थ्य सुविधा सजिलै र स्थानीय स्तरमा नै उपलब्ध गराउन आधारभूत स्वास्थ्य केन्द्रहरू निर्माण गरिरहेको छ। सामान्य रोग लागेका बिरामीलाई अन्य ठाउँमा उपचार गर्न जानै नपर्ने गरी स्वास्थ्य संस्थालाई साधन स्रोत सम्पन्न बनाउँदै लैजाने र सो स्थानमा काम गर्ने जनशक्तिलाई 24 घण्टा खटाउन सेवा सुविधा थप्ने नीति लिएको कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरी बताउनुहुन्छ।
र जस्तै ल्याबकै कुरै गर्नुभयो भने तपाईँले सुगर टेस्टको लागि बजारमा जानु भने 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँसम्म लिन्छ, तर हामी 30 रुपियाँमा सुविधा अनुसारको राम्रो सेवा हामीले दिइरहेको अवस्था छ अहिले पनि। जस्तै गर्भवतीहरूको कुरामा हामीले सङ्घ सरकारले 1800 दिन्छ भने हामी गाउँपालिकाले 5000 रुपियाँ थपेर दिइरहेछौँ, किनभने एकदम गरिब छ यहाँ। डेलिभरी गराउँदाखेरि उसले कन्टिन्यू रूपमा चाहिँ आफ्नो चेक जाँचहरू गर्यो भने उसले चाहिँ त्यतिखेर 3000 पाउने, डेलिभरी भएपछि फेरि 2000, फेरि त्यसपछिको उसमा 1800 सङ्घीय सरकारले दिइरहेको छ 1800, त्यसपछि पनि 35 दिनभित्र उसले बच्चालाई चाहिँ के अरे जन्म दर्ता गर्यो त्यसमा 1000, त्यसरी हामीले सुविधा दिइरहेको अवस्था छ। जस्तै यहाँ गरिबहरू छ धेरै, त मृत्यु हुँदा पनि उनीहरूले क्रिया खर्च गर्न गाह्रो हुन्छ, त्यसको लागि पनि हामीले 7000 रुपियाँ क्रिया खर्च बापत दिइरहेको छु।
नेपाली सेनाको सहयोगमा सञ्चालन हुने गरी कटहरी गाउँपालिका वडा नम्बर 6 मा सर्पदंश उपचार केन्द्र निर्माण गरिएको छ। गाउँपालिकाले निर्माण गरिदिएको यो उपचार केन्द्रमा गाउँपालिकाले नै आवश्यक औषधि उपलब्ध गराएर नेपाली सेनाको प्रविधिहरूबाट स्थानीयको सर्पदंशको उपचार गर्ने तयारी गरिएको छ। कटहरी गाउँपालिकाले प्रदान गर्दै आएको स्वास्थ्य सेवा लगायतका अन्य सेवालाई स्थानीयसम्म पुर्याउन महिला स्वयंसेविकाहरूलाई साइकल प्रदान गरेको छ। यसबाट महिला स्वयंसेविकाहरूलाई आवत जावतमा सहयोग पुगेको त छ नै, उनीहरू मार्फत प्रदान गरिने सेवा समेत स्थानीयसम्म सजिलै पुर्याउन सकिने भएको छ। कटहरी गाउँपालिकाले शिक्षा क्षेत्रलाई बढी पारदर्शी र सेवामुखी बनाउन अनुगमन र निरीक्षणलाई प्रभावकारी बनाउँदै लगेको छ। गाउँपालिकाले प्रधानाध्यापक छनौट सम्बन्धी कार्यविधि 2079 बनाएर प्रधानाध्यापक नियुक्तिको प्रक्रिया थालेको छ भने शिक्षाको गुणस्तर सुधारका लागि शिक्षकलाई विद्यार्थीहरूप्रति बढी जिम्मेवार बनाउने रणनीति अगाडि बढाएको छ।
जुन ठाउँमा नियुक्ति लियो जुन स्कुलमा, अनि ऊ रिटायर हुने अवस्थासम्म पनि त्यही स्कुलमा भएको कारणले गर्दाखेरि उसलाई पढाउन मन लागे पढाउने, पढाउन मन नलागे नपढाउने, अनि उसको मोनोपोली हुने, लोकल हुने, अनि अभिभावक दुनियाँसँग हेलमेल गर्ने, अनि ऊ किराना पसल चलाउने, अनि दुनियाँ आफै आफै आफ्नै काम मात्रै व्यस्त हुने, जहिले मन लागे स्कुल जाने, एउटा चिठी बिदा लेखेर छोडेर हिँड्ने, त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले बाल विकास तथा यो शिक्षकको चाहिँ अब कामकाज खटाउने एउटा कार्यविधि बनायौँ।
विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न भौतिक पूर्वाधार पनि अनिवार्य मानिन्छ। यसैका लागि कटहरी गाउँपालिकाले जनप्रिय माध्यमिक विद्यालय र जनता माध्यमिक विद्यालयमा 4-4 कोठे भवन निर्माण गरिदिएको छ। कटहरी गाउँपालिकाले कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै कृषकहरूलाई 50% अनुदानमा कृषि सामग्रीहरू वितरण गरेको छ। कृषिको आधुनिकीकरण र व्यवसायीकरणका लागि गाउँपालिकाको सहयोगले सहजता ल्याएको कृषकहरूले बताएका छन्। यसैगरी गाउँपालिकाले कृषकहरूलाई 50% अनुदानमा उन्नत जातको गहुँ, मकैको बिउ पनि वितरण गरेको छ। सडक पूर्वाधारलाई प्राथमिकता दिएको कटहरी गाउँपालिकाले आन्तरिक रिङ रोड निर्माण गरिरहेको छ। बहुवर्षीय योजना अन्तर्गत निर्माण भइरहेको रिङ रोड करिब 24 किलोमिटर लामो छ। संघीय सरकारको सहयोगमा निर्माण भइरहेको रिङ रोड अन्तर्गत वडा नम्बर 2 मा सडक अपग्रेड गर्दा करिब 2 करोड 82 लाख रुपैयाँ खर्च गरिएको छ।
आर्थिक वर्षमा चाहिँ कटहरीको आन्तरिक रिङ रोडको वार्ड नम्बर 2 खण्डमा 850 मिटरलाई कालोपत्रेको लागि पूर्वाधार तयार गरियो। ग्राभेल भयो, कलभर्ट भयो, रिटेनिङ वाल भयो, तपाईँको जालीहरू भयो पोखरीमा। हाम्रो गाउँपालिका र केन्द्रीय साझेदारीमा जम्मा 2 करोड 82 लाख भ्याट बाहेकको रकमको पूर्वाधार तयार गरियो। यो वार्ड नम्बर 2 खण्डमा, रिङ रोड अन्तर्गतको कटहरी वार्ड नम्बर 2 खण्डमा यस वर्ष 850 मिटर जतिलाई अपग्रेड गर्ने काम भयो।
कटहरी गाउँपालिकाले संघीय सरकार र प्रदेश सरकारको समपूरक अनुदानबाट प्राप्त रकमबाट वडा नम्बर 1 र 2 मा सिंगिया खोलामा तटबन्ध निर्माण गरेको छ। यस्तै तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत कटहरी गाउँपालिका वडा नम्बर 6 र वडा नम्बर 7 मा करिब 1 किलोमिटर सडक कालोपत्रे गरेको छ। कटहरी गाउँपालिकाले सेवाग्राहीलाई चुस्त दुरुस्त र छिटो छरितो सेवा प्रवाह गर्न अनलाइन प्रविधिलाई प्रयोगमा ल्याएको छ। यसैगरी ONM survey गरेर कर्मचारीहरू परिचालन गरिएको छ भने सुशासनको प्रत्याभूति हुने गरी कर्मचारी र शिक्षकको ई हाजिरी गराउने नीति लागू गरिएको छ। प्रत्येक निर्णय प्रक्रियालाई समावेशी र सहभागितामूलक बनाइएकाले सेवाग्राहीहरूले सुशासनको अनुभूति गर्ने तथा विकास निर्माण र योजनाको गुणस्तर अभिवृद्धिका लागि 3 पटकसम्म अनुगमन गर्ने गरिएको कटहरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोहिणी आचार्य बताउनुहुन्छ।
कर्मचारीहरू हामीले दरबन्दी अनुसार सबै ठाउँ डिप्लोय गरेका छ र दरबन्दीभन्दा बाहिर हामीले कुनै पनि कर्मचारी राखेका छैनौँ। ONM survey गाउँसभाबाट स्वीकृत गरेर हामीलाई के कति दरबन्दी आवश्यक पर्छ ती दरबन्दी अनुसारका कर्मचारीहरू वडा कार्यालय र गाउँ कार्यपालिका कार्यालयहरूमा छन्। त्यो पनि एउटा सुशासनको लागि गरिनुपर्ने महत्त्वपूर्ण काम हो। त्यसपछि सुशासन प्रवर्धनका लागि हामीले विभिन्न सेवाहरू अनलाइन पद्धतिबाट प्रवाह गरेका छौँ। जस्तो योजना सम्झौता हाम्रो वडा स्तरमै अनलाइन पद्धतिबाट हुन्छ। त्यस्तै गरेर राजस्व सङ्कलन पनि हामी वडा स्तरबाटै अनलाइन सफ्टवेयरको प्रयोग गरेर राजस्व सङ्कलन गर्छौँ र दैनिक राजस्व कति उठ्यो भनेर हामी पालिकाबाट मोनिटर गर्छौँ। त्यसपछि हामीले सम्पूर्ण वडा कार्यालय र गाउँ कार्यपालिका कार्यालयमा ई हाजिरी पनि राखेका छौँ। साथसाथै विद्यालयहरूमा पनि अहिले क्रमशः ई हाजिरी राख्न थालेका छौँ। यसले चाहिँ कर्मचारीहरूलाई समय पालनादेखि लिएर अनुशासनमा बाँध्ने काम गर्छ। यो पनि एउटा चाहिँ महत्त्वपूर्ण सुशासन प्रवर्धनका लागि महत्त्वपूर्ण सूचक हो। त्यस्तै गरेर हामीले सुशासनको लागि सूचना पार्टीहरू सबै कार्यालयहरूमा, वडा कार्यालय, गाउँ कार्यपालिका कार्यालयमा सूचना पार्टी राखेका छौँ। नागरिकहरूलाई, सेवाग्राहीहरूलाई सूचना प्रवाह गर्नका लागि हामीले हरेक ठाउँमा नागरिक बडापत्र पनि राखेका छौँ। त्यस्तै गरेर सेवा प्रवाह को प्रभावकारिता कायम गर्नका लागि हामीले नियमित हाम्रा चाहिँ शाखा महाशाखाहरू र वडा कार्यालयहरूमा नियमित अनुगमन गरेका छौँ। जनतालाई ढिलासुस्ती नगरिकन सेवा चाहिँ छिटो छरितो पारदर्शी ढङ्गले सेवा प्रवाह गर्नलाई हामीले निगरानी गरेका छौँ र त्यही अनुसारको सेवा प्रवाह भएको छ।
प्रत्येक पालिकाले प्रदान गर्ने गरेको न्यायिक निरूपण सम्बन्धी सेवालाई कटहरी गाउँपालिकाले पनि सजिलै र सहज रूपमा प्रदान गर्दै आएको छ। न्यायिक समितिको काम कर्तव्य र अधिकारलाई पहिलो पटक अनुभव गर्नुभएकी उपाध्यक्ष सीतादेवी राजवंशीले विगत एक वर्षमा 41वटा विवादहरू मिलापत्र गराउन सफल हुनुभएको छ। पहिलो वर्ष 67वटा विवादहरू कटहरी गाउँपालिकाको न्यायिक समितिमा दर्ता भएको थियो। 18वटा विवादहरूमा पक्ष विपक्ष उपस्थित नभएको र 8वटा विवादहरू निर्णय प्रक्रियामा रहेको कटहरी गाउँपालिकाको न्यायिक समितिले जनाएको छ।
कोही कोही त एकदम कोही बुझ्ने खाले हुन्छ होइन। अब त्यहाँ उतातिर गयो भने अलिक त त्यहाँ त एकदम खर्च पनि मैले एकदम सबै थोक एकदम बाटो देखाइदिन्छु नि त। त्यहाँ गयो भने मुद्दामा गयो भने मुद्दामा त 10,000को खर्च देखाउँछ, अनि त्यस्तो प्रक्रियामा मुद्दाको प्रक्रियामा गयो भने 10 लाखसम्म पनि खर्च हुन्छ। त्यस्तोमा किन जानुहुन्छ? यहाँ एकदम थोरै कुराको लागि ठुलो कुरा पनि एकदम इस्यु बनाउनु पनि हुँदैन। त्यस्तो नगरौँ, मिलेर जाऊँ। मिलेर गर्दाखेरि यहाँ हाम्रो गाउँपालिकामा पैसा पनि खर्च हुँदैन। मैले त मिलाउने हो, यहाँ कागज एकदम सबै हुन्छ।
कटहरीको विकास पहिलो भन्ने मान्यताका साथ विभिन्न राजनैतिक दलबाट निर्वाचित जनप्रतिनिधिहरू एकमत भएर लागेकै कारण कटहरी गाउँपालिकाका बैठकहरूमा निकै कम विवाद हुने गरेको छ। उनीहरू बैठकमा मन माझामाझ गर्छन्, तर निर्णय भने सर्वसम्मतिले नै गर्ने गर्दछन्।
स्पेसली कटहरी गाउँपालिकाको विकास, कटहरीको विकास, त्यसको चाहिँ जे होस्, अब उसको भौतिक पूर्वाधारको कुरा होस्, चाहे शिक्षा स्वास्थ्यको कुरा होस्, चाहे रोजगारको कुरा होस्, सबैमा हामी सहमतीय रूपमा गरेको कारणले सर्वसम्मतबाट निर्णय अहिलेसम्म भइरहेको कुरा हो। किनभने मैले मेरो इन्ट्रेस्टबाट आफूले मात्रै फाइदा हुने गरी काम गरेँ भने चाहिँ विवाद हुन्छ। तर अहिले जनताको लागि हामी निर्वाचित भएको काङ्ग्रेस र कोही एमालेबाट कोही जसबाट आए पनि अब निर्वाचित भएर आइसकेपछि हामी 10 बजे पछि र 4 बजे पछि कुरामा पार्टीगत कुरा केही गर्ने भए तापनि बाँकी समय भनेको हामी जनताको लागि हो।
कटहरी गाउँपालिकामा नयाँ जनप्रतिनिधिहरू आएको पहिलो वर्ष अर्थात् आर्थिक वर्ष 2079-80 मा गरिएका विकास निर्माण र अन्य गतिविधिले स्थानीयहरू उत्साहित भएका छन्। आगामी 4 वर्षमा कटहरी गाउँपालिकामा विकास निर्माणले फड्को मार्ने स्थानीयले आशा राखेका छन्।
विश्वास बढ्छ, सम्बन्ध जोड्छ। रिजालको पाइप एन्ड फिटिङ्स।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with good life, healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि, हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने हेलो सनफ्लावर ओइलमा स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
बिजुलीको तार तार।
तिमी तार तार भन्दै टिकटक बनाऊ, भित्र किचनमा तार जलेर सखा भइसक्यो, कति फेर्नु?
मैले त पहिले भनेको थिएँ घरमा कमसल तार प्रयोग नगरौँ भन्दा सुन्नु भएन क्यारे। राठी केबल तार प्रयोग गरौँ, जुन डबल कोटेड तार हो अनि तारमा कपरलाई बटाई मेसिनद्वारा बटाई गरिन्छ, जसले गर्दा विद्युत खपत कम गर्छ। मैले भन्दा त मान्नु भएन, अब त थाहा भयो होला नि।
अब त्यही गर्छु म, र अरूलाई पनि राठी केबलकै तार प्रयोग गर्न भन्छु। अब टिकटक बनाउने होइन त बुढी?
ए बिजुलीको तार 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 तार, बेलैमा बुद्धि पुरै जोडौँ राठी केबल तार।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
जीवनको बाटोमा जब हुन्छ कोही साथ, लामो बाटो छोटो हुन्छ अनि कट्छ खुसीको साथ। आऊ साथ साथ हिँडौँ, साथ साथ कुदौँ, साथ साथ खेलौँ एकै साथ। आऊ साथ साथ रहौँ, साथ साथ भनौँ, खुसी हुन्छ जब उत्सव छ साथ।
Utsav Footwear, 100% consumer comfort and ISO 9001 2008 certified company. जब उत्सव हुन्छ साथ, गर्छ बाटो आरामको साथ। Think footwear, think Utsav.
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। This program is powered by
विश्वास बढ्छ, सम्बन्ध जोड्छ। रिजालको pipe and fittings.
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
जब उत्सव हुन्छ साथ, गर्छ बाटो आरामको साथ। Think footwear, think Utsav.